सपनामा भगवान देखेपछि टिकापुरकी माता तुलसी राणा अहिले चर्चामा आउनुभएको छ। सपनामा भगवानको संकेत पाएपछि उहाँ कैलालीको आमपानी क्षेत्रतर्फ पुग्नुभयो। त्यहाँ पुग्दा उहाँले देख्नुभयो नदी किनारमा रहेको एउटा अनौठो ढुङ्गा। त्यो ढुङ्गाभित्र देखिएको दृश्यले सबैलाई अचम्मित बनाएको छ।
नमः शिवाय। हजुर सम्पूर्ण भक्तजनलाई भगवान 33 कोटी भगवानको आशीर्वाद छ। यो भाइरल हुन आएको पनि होइन।
हजुरको नाम पनि भनिदिनु होला।
म तुलसी राणा। एउटा किनभने सपनामा दीक्षा देखाउनु भयो, 3 वर्ष भयो। यो मैले देखेको पनि थिएन। मेरो घर स्थान पनि तपाईँको यहाँ होइन, म धेरै जस्तै इन्डिया बस्थेँ। जन्मभूमि मेरो दैलेख हो। म यो नयाँ आएको हो। अहिले कति तपाईँको केही नभने 15-16 वर्ष जति भयो यो कैलाली स्थानमा आएको। उस्तै मेरो श्रीमानको जन्मघर तपाईँको उतै हो, महेन्द्रनगरतिर, उतैतिर बस्थेँ। मलाई यहाँको केही सपना पनि थिएन। यो अन्धकार जङ्गलमा मैले देखेको पनि थिएन, केही पनि थिएन। भगवान्ले यहाँ नाग नागिनी छन्, जाऊ बाहिर देखाऊ, शक्ति छ, झरना छन्, पानीको झरना, त्यहाँ गुफा छन्, दुईटा गुफा छन्, यो झरनामा गुफा छन्, झरना छन्, जाऊ भनेर भन्दाखेरि मैले यो नदेखेको ठाउँमा कहाँ होला भनेर दिशा हेरेँ।
दुईटा गुफा छन्।
दिशा हेर्दाखेरि प्रकट हुँदाखेरि मैले गाउँ पडोसी छिमेकी 2-3 जनालाई ल्याएर आएँ यो स्थानमा। आइसकेपछि मैले झरना भेटाएँ, फेरि नाग नागिनी भेट्याएन, जाऊ ध्वजा लैजाऊ अनि घन्टी लैजाऊ, यहाँ एउटा झाँक्री देउता पनि छन्, सबै देवी देवताको नामबाट प्रकट भएर सम्झेर मात्रै आइदेऊ, अहिले जाऊ भनेर भन्नुभयो। मैले विश्वास मानेन। अनि घर जाने बेला अन्तिम साँझ भयो, रात पनि लाग्यो, यहाँ देखाइदिएँ नि, जाने बेला देखाइदिएँ
तपाईँलाई छ नि यो सपनामा कुन भगवान आउनुभयो?
यी नाग नागिनी र मन्याल बाबा यी आउन त प्रकट सबै भगवान् खेल्नुहुन्छ, खेले पनि मलाई यहाँ शक्ति छ, झरना छ, नाग नागिनी छन्, यहाँ अशुद्ध भयो देखाइदेऊ भनेर मलाई भन्नुभयो। भनिसकेपछि मैले विश्वास मानेन।
तपाईँले जुन चिज सपनामा देख्नुभयो, विपनामा यो ठाउँमा आएर देख्नुभयो?
हजुर, खोजे भेटाइन मैले, नाग नागिनी खोजे भेटाइन, झरना भेटाएँ, झरनामा म खेलेँ, नुहाएँ त्यहाँ दिनभरि। पछि फेरि घरमा ऊ त्यो स्थानदेखि अब घर जान्छु भनेर साँझ भइगयो, जाने बेला यी भेटाएँ। फेरि अस्ति आउने बेला भेटाइनँ मैले, यहाँ आएर खोजेँ मैले, यहाँ अझ कहाँनिर अनुमान भुलिहालेँ, तल्लो उस स्थानमा खोजेँ भेटाइनँ। कहीँ नदीले बगाइ छन् कि कहीँ शक्ति किन यसरी ऊ हरान भयो, देख्दैन भनेर खोजेँ कि नै। अनि त्यहाँपछि आएर यहाँ आएर फेरि भेटाएँ, ए भेटाएँ शक्ति यहाँ रहेछन्। मैले यसरी भुलाइदिएँ, मलाई नआएको गल्ती भने माफी मागेँ। फेरि यो स्थानमा यस्तै सपनामा यहाँ जाऊ, यसरी उ गर, नाग देवताको नजिकै त्यहाँनिर आफ्नो कुटी बनाऊ, हुन्निर भगवान् राख, यसरी प्रकट बनाऊ, सरसफाइ गर, जुठो पिठो भयो अशुद्ध पुरै यहाँ फोहोर थियो। नागभित्र पनि बोतलहरू काँचहरू थियो, बोतलहरू फुटालेको, यो तपाईँको फोहोर कुखुराका पुवाकोहरू थियो, सारा फोहोर थियो। यहाँ आएर रोएँ, भगवान् आएर रोएँ, फेरि फोहोरले देख्नै सकिएन। यिनलाई साफ गर्न पठाएँ, धेरै पानीले नुहायौँ हामीले, धोयौँ अनि दुध पनि चढायौँ। पछि अब आज प्रकट भएर बाहिर देखिन सक्नु भएन। हिजो बिहान त प्रकटै सबैजनाले देख्नुभयो।
मणि पनि छ भन्ने हामीले सुनेका थियौँ।
छन् भित्र शक्ति मणि दुइटै छन्, दुइटै छन्, दुइटै छन्।
कतिवटा छन् मणि? दुइटै छन्।
राति मणि जल्छ त्यो ढुङ्गाभित्र
त्यसरी जल्दैनन्, अशुद्ध छ नि त, अशुद्ध छ नि त, कति
अशुद्ध भएर।
अब यसलाई शुद्ध बनाउनको लागि के गर्नु पर्ला?
अन्धकार छन्।
अब
शुद्ध अब यो स्थानमा यहाँनिर अब केही नभए नि आफ्नो शक्तिले यहाँनिर हड्डी थिए, त्यहाँभित्र हड्डी निकाल्ने कति लामा लामा हड्डी थिए। शुद्ध बनाउनु पर्यो, यहाँ अब मन्दिर बनाउनु पर्यो, नाग नागिनीको मन्दिर बनाइदिनु पर्यो, यहीँ बनाउनु पर्यो, यहाँ यसमा भित्तामा।
यही स्थानमा मन्दिर हुन्छ कि अरू स्थान?
अब यो खोला नदी छ, यहाँ तलतिर बनाउनु भएन, यो भित्तामा बनाउनु पर्यो यहाँनिर। यो डाँडाबाट यता यो स्थलमा काटमार नगरिदिने कति पनि नै, जति पनि आउनुहुन्छ भक्तजन होइन, आफ्नो खुसी मनाउन रमाउन डाँडाभन्दा उता पानी लैजाने, उतै खाने, उतै रमाउने, फोहोर पुरै फोहोरको पनि भिडियो बनाएर लैजानुहोस्। यो नदीमा नुहाउन सकिन्न, नुहाउँदाखेरि भगवान् रोएर अन्धकार भएर बोल्नै सकेका छैनन्, खुल्नै सकेका छैनन्, भगवान् प्रकट हुन सकेका छैनन्, तपस्या बस्न पनि सकेका छैन।
तपाईँ कुन माता ठ्याक्कै भन्नुपर्दा?
त्यसरी अब भगवान् सबै आउनुहुन्छ, मैले यो माता भन्न सक्दैन। महादेवकै अगाडि देख्नुभएछ होइन, महादेव अब जटाधारी लटाधारी सबैले देख्नुहुन्छ। अहिलेसम्म मैले महादेव पनि भनेको छैन, सम्पूर्णले टिकटकमा उसमा पनि मैले माता भनेर फेसबुकमा पनि हालेको छैन, लाज मान्छु, किनभने चाहिँ भगवान् प्रकट देखिनु भएछ, म आफैलाई भगवान् भन्दैन, हजुरहरूले देख्नुभएछ।
तपाईँसँग अद्भुत शक्ति छ, त्यस्तो के छ अद्भुत शक्ति?
शक्ति अब सबै भक्तजन ठिक भएर गइराख्नु भएको छ। मसित भिडियोहरू पनि धेरै छ, तपाईँको पूर्व पश्चिम दक्षिण उत्तर चारै दिशाको भक्तजन आएर अब कसैले नसकेको भिडियोहरू पनि धेरै छ मसित।
तपाईँले कस्तो कस्तो खालको उपचार गर्नुहुन्छ?
उपचार अब कोही अब यसरी पितृ त मेरो शरीरमा उर्तिनुहुन्न है। पितृ बिग्रिएको अब त्यो कसैको आत्मामा चढेछ भने सत्य सत्य बोल्न पठाइदिन्छु। अनि त्यसमा फेरि अब 7 पुस्ता जति पुस्ता पुरानो छ त्यो पितृ नसकेको पनि हेरेर धुलौटोबाट भनिदिन्छु, त्यो पनि भइरहेछ। अनि तपाईँको यो जो देवताहरू बिग्रिएको छ, देवी देवताहरू, त्यसलाई पनि प्रकट गराइदिन्छु। अनि देवीहरू चढेको, त्यस्तो नयाँ नयाँ देवी चढेको, देवी बिग्रिएको, कसैको देवी देवता त्यो बिग्रेको पनि प्रकट बनाउँछु।
कति वर्ष भयो तपाईँ यो माता?
उसरी त अवतार बचपनदेखि हो। मेरो अब आफन्त कोही नहुँदाखेरि खोजी नीति नपाउँदा तीर्थ पाएन, व्रत पाएन, त्यसै अन्धकारमा अकालमा आउनुहुन्थ्यो, विकालमा आउनुहुन्थ्यो। 17-18 वर्षको उमेरमा बिहा गरेँ। बिहा नगर्नु थियो, मेरो कोही पनि छैन, किन बुवा आमा सानोमा बितिहाल्नुभयो, दाइ भाइ दिदीबहिनी कोही पनि हुनुहुन्न। अनि आफ्नो त्यो बिहा भइसकेपछि एकदम प्रकट भएर खुल्नुभयो। घरमा पनि यस्तै पिचास बाहिरको पसेरहेछ, खुल्दाखेरि उहाँको पनि सबैजना डराउनु भयो। डराइसकेपछि फेरि इन्डिया लग्नुभयो। इन्डिया लगिसकेपछि धेरैजनाले हेर्ने स्थानमा गयो भने, दाना देखाउन गयो भने चाहिँ उहाँभन्दा ठुलो शक्तिले आउने, सबैजनाले ठुलो शक्ति छ महादेवको, देवदेवता ठुलो बस्नुपर्छ, तीर्थ जानुहोस् भन्नुभयो। अब पहिला बच्चैको उमेरमा अनि तीर्थ हरिद्वार लग्नुभयो पहिला, त्यहाँपछि काशी लग्नुभयो, केदारनाथ बद्रीनाथ लग्नुभयो। काशीमा गएर पनि 35 दिन एक टाइम पानी खाएर मात्रै बसे। धेरैजना भक्तजनले पनि फलफुल ल्याउनु भयो, खानुहोस् भन्नुभयो, खान दिनु भएन भगवान्ले 35 दिनसम्म। यो स्थानमा पनि बसेछु, पानी नखाएर, तपाईँको केही पनि नखाएर एउटै फलफुल खाएर बसेछु।
4 दिनसम्म फलफुल मात्रै खाएर बसिराख्नु एक टाइम।
एक टाइम फलफुल, पानी पनि यो अशुद्ध भएर एक टाइम पानी खान्थे गङ्गा स्थानमा, यो खान सके छैन।
तपाईँले चाहिँ उपचार गरेर जडीबुटी दिनुहुन्छ कि छैन?
त्यो छैन मसित, तन्त्र पनि छैन, मन्त्र पनि छैन, पढेको पनि छैन, लेखेको पनि छैन। यसरी आत्मादेखि एउटा यसरी सोचेको पुरा होस् भनेर आशीर्वाद दिने हो, अरू केही छैन।
कतिपय महिलाहरूको बच्चा हुँदैन, कतिपय माताले भन्छन् हामीले चाहिँ बच्चा हुन्छ भन्नुभएको छ दबाई दिएपछि, फुकेपछि।
त्यो नभएको झुटा बोल्नु हुँदैन। एउटा कसैको होइन, एउटा शरीरमा यसो अब उल्टा सुल्टा भएर कोहीले जादु हालिदिएछ, खुन बेच्दैछ, आङ बेच्दैछ भने त्यसमा विधि गर्न होइन, त्यो विधि गरिदिन्छु जादुको। अनि यो जादु पनि अब कोही हुन्छ नि त, इन्डियाको जादु कोहीले उतार्न सक्दैन, इन्डियाको भूत पिशाच उतार्न सक्दैन, त्यो पनि उतारिराखेको छु। अनि यसमा अब त्यसरी बच्चा हुन्छ। अब देहरादुनदेखि यहीँ लम्कीकी एकजना कन्या 15 वर्षसम्म बच्चा नभएको उहाँ आएर स्थानमा 16 वर्षमा बच्चा भयो। भगवान्लाई खुसी राखेर पनि जानुभयो। तर म दिन सक्छु भन्दैन, जो जादु छ भने त्यो जादु निकालेर त्यो आङको रोग छ भने रोग छ भनिदिन्छु, जादु छ भने निकालिदिन्छु, नहुनेलाई नहुने भनिदिन्छु, त्यसरी रम्मा पार्दैन।
कान नसुन्ने, आँखा नदेख्ने।
त्यसमा कोही देवी देवताको छलकपट छ, भूत पिशाच मानको छ भने त्यसमा बनाउन सकियो। आङको रोग छ भने त्यो सबैको विश्वास गर्नुपर्छ, डाक्टरको पनि विश्वास गर्छु म, सबैको विश्वास गर्छु। म भन्छु कि जसलाई भगवान् अवतार हुनुहुन्छ देवी देवता, उसको शिरमा देखिनुहुन्छ के अवतार। अहिले किनभने इन्द्रजाल पढेर धेरै जस्तो इन्द्रजालबाट जादुबाट होइन सबै देखिन्छ। म त्यसरी अरूको नराम्रो भन्न चाहँदैन होइन, हो होइन, त्यो हजुरहरूले पत्ता गर्नुपर्छ। इन्द्रजाल हो कि शक्ति हो कि, तपाईँले हामी धामी झाँक्री माता सबैलाई हजुरले चेक गर्नुहोस्। किनभने चाहिँ कस्तो रूपमा भगवान् खेल्नुहुन्छ, कस्तो रूपमा देवी खेल्नुहुन्छ, कसरी कस्तो कस्तो रूपमा आउनुहुन्छ होइन। जसको माथि भगवान् हुनुहुन्छ उसको माथि भगवान् यसरी देखिनु पर्यो। इन्द्रजाल अहिले धेरै जस्तै इन्द्रजाल किताबहरू पढ्नुभएको छ होइन, किताब पढेर पनि हुन्छ, आफ्नो ज्ञान हो। किताब पढे पनि आफ्नो भक्तजन पनि धेरैजना हुनुहुन्छ, भक्ति गरिराख्नु भएको छ, भगवान्को भक्त होइन, एउटा भक्ति गर्नै पर्छ सबभन्दा। किनभने चाहिँ इन्द्रजाल पढेर पनि धेरैलाई रम्मा पार्ने, धेरै उ गर्नु हुँदैन, किनभने त्यसमा सबै कुरा देखिन्छ। इन्द्रजाल पढ्नेले हड्डीबाट हड्डी खेलेर मात्रै उ गर्छ। किन त्यो पशुपतिनाथमा पनि मासु बेचो उ गर भन्छ नि त, त्यो पनि त्यो इन्द्रजाल पढ्नेले गरेको हो, त्यो खेलबाङ, त्यो हड्डी नै निकालेको, मासु खान त निकालेन। पशुपतिनाथमा पनि किनभने अशुद्ध छ, मैले देखेको एउटा भन्न, अब हजुरहरू आइहाल्नु भयो। पशुपतिनाथमा के छ, म जान त तपाईँको शक्तिले लग्नु त लग्नुभयो, लए पनि के छ भने चाहिँ त्यहाँ एउटा कुरा हजुरहरू सम्पूर्णले उहाँ पनि यहाँ पनि हजुरहरूले देखेको कुरा हो होइन, त्यो पनि शक्ति छ, प्रकट छ, अन्धकार भयो, अशुद्ध भयो। धुपबत्ती र अगरबत्तीको धुवाँ चढ्ने ठाउँमा मान्छे जलाएर धुवाँ चढाइदिनु भएको छ क्या। त्यहाँ गन्न आएन, त्यहाँ फोहोर भएन। त्यो तीर्थमा गएर नुहाउने स्थान छैन, जल ल्याउने स्थान छैन। शक्ति त थियो नि त त्यहाँ, छ त्यहाँ। खोइ त्यहाँ गएर भगवान्को कति देश विदेशबाट आइराख्नु भएको छ, त्यहाँ आउनुहुन्छ।
धेरै ठाउँबाट आउँछन् त्यहाँ।
खोइ गङ्गाजल ल्याउने स्थान छैन, त्यहाँ नुहाउने स्थान छैन। त्यहाँ मान्छे जलाएर पारीको पहिला पुरानो स्थान हो, त्यहाँ भइराखेछ। यता हावा लागे यताको स्थानमा आउँछ गन्न सबै मान्छे जलाएको, यताको स्थानमा जान्छ, यता हावा लागेपछि सारा फोहोर छ, अन्धकार छ। आगो किन लागेछ त्यहाँ? दुई तिनचोटि आगो लागिरहेछ।
त्यहाँ चाहिँ के गर्नु पर्ला अब पशुपतिनाथमा?
अब पशुपतिनाथमा पनि तपाईँको अब केही नभए पनि 500 दूर मिटरमा ठिक हो एउटा होइन, हामीले एउटा पितृहरूलाई पार तराउने हो, एउटा गङ्गा स्थान हो, शक्ति हो। 5-6 मिटरभन्दा तलै नै एउटा जलाउने बनाउनु पर्ने थियो। हुन त यो माताले के भने भनेर हजुरहरूले भन्नुहोला, सबै माता धामी झाँक्रीले अशुद्धलाई अलि दूर गर्नु पर्यो के, भगवान्लाई अलि चोखो निष्ठो राख्नु पर्यो। गङ्गा स्थान छन् त्यहाँ, खोइ नुहाउने स्थानै छैन, जल ल्याउने स्थान छैन। भगवान्लाई त्यहाँनिर त्यो तपाईँको मान्छे जलेपछि त्यो सबै धुवाँ जति मन्दिरभित्र छ, केही छ त्यहाँ? धर्म केही पनि छैन, केही छैन, अशुद्ध छ, अन्धकार छ, बन्धकार छ। जति पनि जानुस् दर्शन गरेर आउनुभयो होला, त्यो मान्छे जल्दाखेरि कति फोहोर कति गन्ना आउँछ भन्नुहोस्। भगवान्लाई चढिराखेको छ मान्छेको धुवाँ।
तपाईँ भविष्य हेर्नुहुन्छ?
भविष्य हेर्दैन त्यो, किनभने चाहिँ भविष्यवाणी गर्छु भन्दैन।
हेर्नु हुँदैन।
अप्ठ्यारो समस्या परेपछि किन नौ ग्रह नौ शनिहरू पनि ज्योतिषे पार त गर्दैन। भगवान् जति अन्धकार भइसक्यो, बन्धकार भइसक्यो, सबै यो कलियुग हो, सबै यो नर्कमा एउटा किनभने चाहिँ धरस्टै हुने जस्तो भइगयो के।
आज 4 दिन भयो तपाईँ यहाँ बसेको, अब कति दिन बस्नुहुन्छ फेरि?
हजुर, यो अब 9 दिनमै जाने भनेको। यसमा कसो भयो भने अशुद्ध धेरै हुँदाखेरि भगवान्ले 7 दिनमै गइजाऊ भन्नुभयो, 7 दिनमै गइजाऊ भन्नुभएको छ।
7 दिनमै।
7 दिनमै गइजाऊ, अशुद्ध धेरै भयो, यिनको थपना राखिदेऊ भन्नुभएको छ। अब सबैको सल्लाह हुनु पर्यो, अब अध्यक्ष सदस्य गाउँपालिका नगरपालिका हजुरहरू सम्पूर्ण आइदिनु पर्यो, स्थान छानेर रोजेर जानुपर्छ।
यदि भक्तजनहरूले तपाईँलाई भेट्न चाहेपछि कहाँ भेट्ने? यदि यहाँबाट तपाईँ यदि जानुभयो भनेपछि
अब मेरो बस्ने स्थान त अब होइन, म त्यति धनी पनि होइन, त्यस्तो होइन, म बाहिर भाइरल हुने पनि होइन, किनभने आइहाल्नुभयो हजुरहरू, म भाइरल हुने यसरी भगवान् प्रकट भएर एउटा भगवान्लाई देखाउन आउनुभयो, म भाइरल हुने होइन। मेरो टिकापुरमा स्थान शिविर एकता नगरमा
एकता नम्बरमा गएपछि तपाईँ भेटिनुहुन्छ त्यहाँ।
हुन्छ। अब किनभनेपछि अब फेसबुकमा पनि धेरै भक्तजनहरू आइराख्नुभएको छ, नम्बरबाट पनि धेरै आउनुभएको छ, त्यसमा भाइरल छु। अब मिडिया अब हजुरहरू आइहाल्नुभयो, यसमा भाइरल नहुम्ला भनेको भगवान्ले अब प्रकट बनाइदिनु भयो, अब यसमा केही छैन।
यो भाइरलभन्दा पनि यहाँ आउनुभयो तपाईँ, हामीलाई पनि अचम्मै लाग्यो यो ठाउँमा आएर बस्नुभयो राति राति 4 दिन।
अब किनभनेपछि यसमा
हामी आउँदाखेरि हामीलाई भूत लाग्ने, माताहरू आउनुहुने, तपाईँलाई केही नहुने। यो ढुङ्गामै हामी, सुन्नु न, यो ढुङ्गामा हामी आउँथ्यौँ, यो ढुङ्गामा हामीले कहिले देखेनौँ त्यो सर्पको ऊ।
यो यसो फेरि उहाँहरू सबै डर हो। यो हजुरहरू भन्नुहोस्, अब स्थान हजुरहरूको, म कहिले आएको पनि होइन, म त हजुरहरूभन्दा धेरै टाढाको हो नि त। अब सपना देखेर एउटा शक्ति छ, त्यहाँ गएर एउटा आस्था भगवान् सबैको ऊ आसन बस भनेर एउटा आएँ सपनामा। आइसकेपछि डरले कोही पनि बाहिर निस्किन्न। राति आएर यहाँ धुनी जलाएर, यहाँ त्यता धुनी जलाउँछु, त्यता धुनी जलाएर नाचेर यो खोलामा नदीमा पुरा खेलेर जान्छु म। यो सबै थाहा छ त, सबै थाहा छ उहाँलाई।
यहाँ शेषनाग, अर्को के नाग भन्नुभयो?
सेतीनाग, सेतीनाग देखाउँछु म अहिले देखाउँछु, सबै देखाउँछु।
सेती नाग, बाघका छाप पनि छन्। बाघका छाप पनि,
कुण्डली पनि छ, कुण्डली पनि छ, चक्रा सब देखाउँछु, सब देखाउँछु। झरना पनि देखाउँछु म, झरनाका गुफा पनि देखाउँछु म, गुफा पनि देखाउँछु।
झर्ना पनि। हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ? हामीलाई धेरैजना देश विदेशबाट हेर्नुहुन्छ हाम्रा दर्शकहरूलाई।
सम्पूर्ण होइन, मेरो लागि दसौँला बराबर सम्पूर्ण भक्तजनलाई यति हो कि आफ्नो भगवान्लाई विश्वास गर्नुहोस्, धरती आमाको विश्वास गर्नुहोस्। हामी जहाँ भए पनि जुन ठाउँमा भए पनि आफ्नो आस्था राख्नुपर्छ। यहाँभन्दा किनभने चाहिँ बाहिरको धर्मलाई हटाउनुपर्छ। बाहिरदेखि एउटा धर्महरू पनि के के धर्महरू मानिराख्नु भएको छ।
तपाईँले यति भन्दाखेरि फेरि विवादमा हुनुहोला, फेरि धर्म हटाउनुपर्छ भनेपछि
नै किनभने होइन, किनभने त्यो धर्म किनभनेपछि यति हो, हटाउनुपर्छ। कसरी भन्नु, आफ्नो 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 हिन्दू राष्ट्र बनाउनु पर्यो नि त।
हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नुभयो।
जति छौँ हामी आफ्नो नेपाल आमालाई पुज्नु पर्यो नि त, बाहिरकोलाई नराख्नु पर्यो नि त। उस्तै भन्ने हो नि, सबैले विश्वास गर्नु पर्यो आफ्नो नेपाल आमाको, आफ्नो देश बनाउनु पर्यो, आफ्नो नेपाल आमालाई राख्नु पर्यो, धरती आमालाई पुज्नु पर्यो।
सम्पूर्णले यति हो कि होइन, यो भगवान्को आशीर्वाद लाग्नु पर्यो, किनभने हामीले देखेको छैन, थाहा छैन। हजुरको शिरमा पनि सबै देवी देवता बस्नुभएको छ। हजुरहरू सम्पूर्णको शिरमा हामीले देख्दैन, भगवान् छैन भन्नुहुन्छ नि, सम्पूर्णको शिरमा देवी देवता बस्नुभएको छ।
अब हामी जाँदा जाँदै एउटा लास्ट क्वेसन सोध्छु हजुरलाई, राजा कि राष्ट्रपति?
अब राजा।
राजा आएपछि देश बन्छ।
बन्छ।
धन्यवाद।